यस्ता थिए बुढाबुढीहरू, तिनीहरूलाई देउता भन्नुपर्छ। लगाएको रहेछ। यति विचार गर्नु, सेतो सर्ट लगाएको छ भने औँसीको रातमा पनि देखिँदो रहेछ। औँसीको रातमा पनि देखिँदो रहेछ। अनि त्यही सेतो सर्ट कता कता हिँड्छ, त्यतै त्यतै म पनि हिँडेर बचेँ।
सुवाङ नेम्बाङ होइन,
क्या राम्रो गरी बोल्दो रहेछ त्यो, कति मिठो, मलाई त मन पर्यो त्यो त।
त्यसले ढोगेर भोट ल्यायो के गर्नु?
रामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी भन्छन् वीरहरूलाई ताई हनुमान ए वीर हो पारतरी। सीताजी कन भेट्दछु म अहिले जान्छु बडो बेगरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ त। रामकै काम निमित्त औँठीसँगली जान्छु दूतै हुँ म त।
क्या डर छ र
समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी। चारै पाउ जमिन विषे दसी कुद्या हेर्दै तमासा पनि। 2002 साल फागुन 27 गते ओखलढुंगा जिल्लाको गामनाङ खरबारीमा भएको। अनि त्यहाँबाट ती हुर्क्यो, ती पढ्यो, वेद रुद्री चण्डी यस्तै यस्तै पढ्यो। पछि गएर अनि अब त्यस्तै हो गाउँघरको अलि शरीरले, अब शरीरले भनेर भन्दा पनि अलि खानेपिनेमा नमिठो खानुपर्ने, अब नराम्रो लाउनु पर्ने, त्यो भएर अनि बाहिर हिँड्यो। बाहिर हिँड्दाखेरि अनिखेरि पँधेर पारी चाहिँ बद्री दाई भनेको जेठो, हाम्रो कान्छा हजुरबाको चाहिँ नाति जेठो,
हजुर। हजुर।
जेठोले अनि ल मसित हिँड भनेर उहाँ चाहिँ वीरपुर गइयो। त्यहाँबाट वीरपुर पुग्नुभन्दा अगाडि अझ निर्मली भन्ने स्टेसनमा सुतेको, सबैको पाकेट मार्दैछ डाकाले। अनि अझ बद्रीलाई नै राख्न दिएको हामी सबैले पैसा, चारजना गएका थियौँ। हाम्रो नानी कान्छा बाको छोरो माइलो, सिमरुटा दाहालका छोरा जेठा, अनि बद्री दाई, म थियौँ। अनि त्यहाँबाट हाम्रो पैसा जति उनलाई नै राख्न दिएको, राति लगिहाल्यो। लगिसकेपछि अनिखेरि केही पनि छैन खानेकुरा त, पुर्याउने र चिउरा चाहिँ लगेन छ। हामी सुतेको ठाउँमा निर्मली चाहिँ हाम्रो त्यो एउटा मुसाफिर खाना भन्छ, त्यहाँ सुतेको। सुतिसकेपछि अनि भोलिपल्ट हेर्दा त छैन। त्यहाँबाट बिहान उठेर अनिखेर सबै खोजखाज गऱ्यौँ, त्यहाँबाट पाइएन। नपाइसकेपछि हिँडेर निर्मलीबाट वीरगन्ज भन्न आयो, के अरे वीरपुर। वीरपुर चाहिँ पुग्दाखेरि के अब चिउरा खायो अनि पुऱ्याउने थियो। अनि त्यहाँबाट लाइन सप्तकोशीको किनारै किनार वीरपुर पुग्यो। वीरपुर पुगिसकेपछि अनिखेरि त्यहाँ अब मर्न आँटिएको थियो खाना, अब खानेकुरा पैसा छैन, त्यही चिउरा र ऊ चाहिँ खाँदै थियौँ। जे भए नि खानाले त मर्न आँट्यो होइन, दाल भात तरकारी चाहिँ अब हामीलाई चाहिने नेपालीलाई त्यही खानेकुरो चाहिँ अब दाईको चाहिँ बद्री दाईको चाहिँ होटल आयो, त्यहाँ बाँकी खाने उधारो खाने रहेछ। त्यहाँ चाहिँ गइसकेपछि अनिखेरि टन्न खाइयो। खाइसकेपछि अनि गएर बद्री दाई कहाँ सुत्यौँ। भोलिपल्ट बिहानै अब नानी कान्छा बा छोरा माइला र सिमरुटो दाहालको छोरा चाहिँ हामी यताबाट जान्छौँ विराटनगरतिर भनेर उनीहरू हिँडे। अनि तँ चाहिँ यहीँ बस भने बद्री दाईले मलाई। अब त्यहाँबाट अनि त्यहाँ एक ठाउँमा फेरि अब काम गर्नेमा राखिदिए। अब रोटी पकाउन सिकाए पहिला, अब बेलेर रोटी पकाउन नजान्ने, अनि पछि गएर अलिअलि अलिअलि बाङ्गो टिङ्गो सिक्यो। त्यहाँबाट पछि गएर अनि कता कता हामी त सिलगढी पो गयौँ। सिलगढी गइसकेपछि अनिखेरि कान्छो एकातेको छोरो कान्छो पनि त्यहाँ आएर सिलगढीमा उसको पनि दिदी त्यहाँ रहेछन्, अनि गोतामेसित गएकी रहेछन्। गोतामे गोतामे भनेर भन्थ्यौँ। त्यहाँ गएर त्यहाँबाट चाहिँ हामीले अनि ल हिँड म लैजान्छु तँलाई भन्यो। अनिखेर आसाममा गयौँ। आसाममा गइसकेपछि त्यो जङ्गलमा अब के त्यहाँ पनि के पाउने, जङ्गलको एरिया त हो नि, त्यही जङ्गलमा राँगा चराउने। अनिखेरि राँगालाई बेलुकालाई चाहिँ एक मुठो ठुलो मुठो घाँस लिएर आउनु पर्ने, बेलुका खाना खाएर सुत्ने। अनि अब दिनभरि राँगा चराउनु पर्ने। राँगा चराउँदाखेरि हात्तीको डर, बिच्छीको डर, गोमन सर्पको डर, वनगाईको डर, बाघको डर, हात्तीको डर, सबैको डर रे, डरै डरले दिनभरि उ गर्ने। अनिखेरि यत्रो मुठो घाँस लिएर आउने। म चाहिँ त्यो हात्तीको छेउमा चाहिँ के छ त भनेर भने हात्ती चाहिँ आउँदैन अरे राँगोको छेउमा भनेर हात्तीको सँगसँगै नै हामीहरू त्यहाँ सँगसँगै नै उहाँ पुच्छर समातेर बसिरहन्थे। त्यहाँबाट राँगाको पुच्छर समातेर बसिरहन्थे। अनि बेलुका ल्याएर बाँध्यो, अनि खानासाना पकाएर खायो, त्यस्तै गरेर बस्यो। त्यहाँबाट पछि गएर अब घर म चाहिँ एक वर्ष डेढ वर्ष जति बसेँ, डेढ वर्ष बसेँ।
कति वर्ष बसेर फर्किनु भयो त्यहाँबाट?
त्यहाँबाट अनि फेरि हात्तीले फेरि हाम्रै अर्को पार्टी एउटा रोड विभाग भन्ने आएर मिसिएको थियो। त्यो पार्टी आएर चाहिँ त्यहाँ गऱ्यो। त्यो मान्छेलाई चाहिँ खटाउने चाहिँ अब ABCD 1 2 3 4 जाने भएर म नाइके भइखाएको त्यति बेर। अनि त्यहाँबाट मैले खटाएँ त्यसलाई र उतापट्टि त बाटो काजपट्टि जा बाटोमा अनि च्याफ्ला भन्ने हुन्छ एउटा, उसको चोयाले बुनेको त्यो माटो काट्दै त्यो गहिरोमा त्यो खाल्टा खाल्टा परेको ठाउँमा हाल्ने त्यो गाडी जाने बाटोमा। अनि त्यहाँबाट त्यही काममा लगाएँ उनीहरूलाई। अब हामी चाहिँ नापीपट्टि नापी जङ्गल नाप्नु पर्ने। अनि मलाई चाहिँ त्यो रे भन्ने हुन्छ एउटा, अनि त्यो हेऱ्यो। अनि हेरिसकेपछि कस्तो हुन्छ के हुन्छ कति भयो भनेर उहाँ त्यो ओभरसेयरलाई त म त्यहाँ मैले त्यतिले गर्दाखेरि ओभरसेयरलाई फाइदा भयो, ऊ चुप लाएर एक ठाउँ बस्न पायो क्या। अनि टिपेर उसले दिने उसले गर्थ्यो। त्यहाँबाट ल अब घर जाने रे भन्ने खबर सकेपछि अनिखेरि घर आयौँ। दसैँमा घर जाने रे भने दसैँमा घर आउँदाखेरि त्यति बेर रक्सोलसम्म आयौँ। रक्सोलमा आउँदा
त्यो हात्तीको कसलाई मारेको हात्ती
हात्तीलाई मारेको काण्ड पनि छ, त्यसमा पनि फेरि त्यसैमा जोडिएको हो यो। हात्तीलाई चाहिँ हात्तीले कस्तो भयो भनेर भने हात्ती हामी एकापट्टि यतापट्टि थियौँ, ऊ त्यो रोड विभाग भन्थे एक किसिमको, माटो काटेर कच्ची बाटो हो, त्यहाँ हाल्ने चाहिँ त्यहाँ चाहिँ खसियाले माटो काट्दै हाल्नुपर्ने। परबाट हात्ती आएछ, एउटाले त हिन्दीमा हात्ती आयो हात्ती आयो भने चाहिँ यता घर हात्ती आयो भने चाहिँ यो जङ्गली आयो भन्दा भन्दै हात्ती आइपुगिहाल्यो। एउटालाई समातेर पछारिहाल्यो। त्यो अलि लाटो लाटो अलि लठेब्रो थियो त्यो, त्यसलाई चाहिँ पछारिहाल्यो, मारिदियो। त्यसलाई मार्दाखेरि पनि अनि लगेर कुना लगेर बेसार घारी, अब 5-7 फिट हल्का बेसार हुन्छ त्यहाँ, अनि त्यहाँबाट कुनामा लगेर एकै डल्लो त्यो किचेछ, त्यसरी पछार्ने अनि हेर्दो रहेछ हात्तीले, यसरी हेर्ने डेममा पिट्ने हात्ती, अनि लात्ताले यसरी किट्ने, टाउको त रोटी जस्तो चेप्टो पार्ने। अनि त्यहाँबाट खबर गयो, च्यात्ने पनि हुन्छ, दुई तिन तरिका हुँदो रहेछ हात्तीले मार्ने तरिका।
खुट्टाले थिचेर च्यात्ने कि
अनिखेरि खबर गयो, ल यस्तो यस्तो भयो अरे भनेर। अनि ट्रक गयो, ट्रक गइसकेपछि अनिखेरि ट्रकमा यसो गरिकन एकजना टर्चलाइट देखाउने, एकजना राइफल लिने, एकजना टर्चलाइट देखाउने, एकजना राइफल लिने, त्यस्तो गरिकन बस्यौँ र अनिखेरि टर्चलाइट देखायो त्यो हात्ती आउँछ भनेर। अनि त्यही ठाउँमा गएर त्यो लासलाई चाहिँ ट्रकमा राखेर अनिखेरि त्यो भनौँ न सडकमा चाहिँ, सडकको छेउमा चाहिँ उम्लिङ भन्ने ठाउँ एउटा छ, त्यो चाहिँ उम्लिङमा चाहिँ लिएर आइयो। लिएर आइसकेपछि अनिखेरि उनीहरूलाई बुझाइयो। अनि हामी पनि घर घरमै सुत्यौँ। सुतिसकेपछि त्यहाँबाट अनि दसैँमा घर जाने भनेर भन्ने खबर गयो र अनि फेरि दसैँमा घर जानलाई खबर गयो। गइसकेपछि अनिखेरि हामी फेरि दसैँमा घर जानलाई भनेर आयौँ। आइसकेपछि 6 जना कि कति 7 जना थियौँ। अनिखेरि ल तिमीहरू हिँड भनेर भन्यो। त्यो ऊ पनि थियो, के अरे लालबहादुर भनेर भने ढक्कुलेको छोरो लालबहादुर भन्ने पनि थियो, लाले लाले भन्थे।
लाले लाले
अनि त्यहाँबाट बाटो हिँड्दा हिँड्दै ठ्याक्कै अगाडि त हात्ती भेट्यो बाटैमा, बाँस यसरी तान्दै खाँदै रहेछ। ठ्याक्कै भेट्यो, यसो गर्न साथ उसको यस्तोमा उसको यस्तोमा पछाडि पछाडि सबैको नाक ठोकियो क्या, मुख ठोकियो। एक सुरले हिँडे मान्छे ठ्याक्क उभियो। अनि पछाडि फर्केर दौडिँदाखेरि त ए त्यो राँको यस्तो गरिकन राँको बाल्या थियो, एउटा ढुङ्ग्रोमा प्वाल पारेर मोटे तेल हालेर राँको बाल्छन्, त्यो तरिका छ त्यो बेग्लै। त्यो यसो गरी दौडिँदा के के गर्दा राँको निभिगयो अन्धकार जङ्गलमा। अनि एउटाले सेतो सर्ट लगाएको रहेछ। यति विचार गर्नु, सेतो सर्ट लगाएको छ भने औँसीको रातमा पनि देखिँदो रहेछ।
देखि
औँसीको रातमा पनि देखिँदो रहेछ। अनि त्यही सेतो सर्ट कता कता हिँड्छ त्यतै त्यतै म पनि हिँडेर बचेँ। किनभने म राति त्यसो गरिकन आँखा कम देख्नेमा पर्छु म, के हो मेरो आफ्नै आफ्नै बानी छ, कम देख्छु म। अनि त्यहाँबाट दौडिँदा दौडिँदा दौडिँदै एउटा राँगा कसमा लामाको राँगाको ऊ थियो डिपो, त्यो काठ एकै ठाउँमा थुपार्नलाई त्यहाँ गयौँ। किन दौडेर आएको भन्यो, किन दौडेर आएको भन्यो, यहाँ झन्नै माऱ्यो हात्तीले यस्तो भयो, जाऊ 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 तिमीहरू नआऊ नआऊ भनेर भन्यो। भनिसकेपछि अब जाने चाहिँ होइन, अब त कुस्ती खेल्नु पऱ्यो भने तिमीहरूसित खेल्ने, हात्तीसित खेल्न सकिँदैन, तिमीहरूसितै कुस्ती खेल्ने बरु होइन भने के भनेको थियो, यहाँ मान्छे आइरहेछ आपद विपदले, अब जाउ जाउ भनेर हुन्छ भने। त्यसो भए त हामी नहिँड्ने भयौँ। अनि भइसकेपछि वरिपरि थुप्रो लागेको हुन्छ त्यहाँ त्यो ठाउँमा, जसले पनि त्यो उसको दाउरा अनि हत्तर पत्तर आगो सल्काइहाल्यो वरिपरि, अलि पर पर आफूलाई चाहिँ नभेट्ने, आफूलाई राप नआउने गरेर। अनि त्यहाँबाट वार वार बलेपछि हात्ती आएन। अनि त्यहाँबाट अब कहाँ त्योभन्दा अगाडि नै एउटाको चाहिँ म त्यही लालेको मफलर खसेछ, ओहो मेरो मफलर त छैन झरेछ भन्यो। भन्दै भन्दै तैँ झर्न लागेको थिइस्, अब मफलर झऱ्यो के भयो त भयो। अनि त्यहाँ भोलिपल्ट बिहानै उठेर अनिखेरि जाँदाखेरि यत्रो टुक्रो भेट्यो, ओहो मेरो मफलर भन्छ। अनि त्यहाँबाट अर्को अलि पर गएपछि अर्को टुक्रो भेट्यो, रिसाले च्यातेछ त्यो मफलर। अनि त्यहाँबाट बजारमा आइयो। बजारमा आइसकेपछि अनि घर आयौँ। घर आइसकेपछि मलाई त मलेरिया भएको, अनि ज्वरो आउनु थालिहाल्यो। ज्वरो आयो,
हिँड्दाखेरि
घर आइसकेपछि कि यता रक्सोलतिरै?
ज्वरो रक्सोलतिरै होइन, उहीँबाटै ज्वरो लिएरै आएको म।
रक्सोलतिर भन्दा इन्डियातिरैबाट
र इन्डिया आसामको जङ्गल हो त्यो, खास चाहिँ त्यो आसामको त्यो जङ्गलको ए लामखुट्टे त अनि त्यहाँबाट त्यति भइसकेपछि हाम्रै घरमा आएर म मावली घरमा गएको थिएँ।
लामखुट्टेले टोक्यो।
त्यहाँबाट ऊ एउटा केबी भन्ने थियो, केबी भन्ने ऊ थियो, ऊ भन्थे त्यो, अब त्यो उसले नै त्यही चेक गर्ने मान्छे।
अनि उसले ल ल ल मेरो भानिजलाई ज्वरो आइरहेको छ ल ल भनेर भने रगत लिइहाल्यो। पहिले रगत लिएर त्यो उसमा राख्छन्, यस्तो त्यो सिसामा राख्छन् र अनिखेरि अनि त्यहाँबाट औषधि दिइहाल्यो।
सिसामा
औषधि खाएँ, मलाई औषधि खाइसके ठिक भइगयो नि ज्वरो त भने। अनि पछि गएर अनि त्यहाँ गएछ। त्यहाँ गइसकेपछि फेरि ए यहाँ त होइन त, त्यो बिरामी भएको मान्छे त उता 3 नम्बर ओखलढुङ्गाको हो भनेर मामाले भन्नुभएछ र हाम्रो घरमा आएर 7 दिन बसेर
सोध्दै आएको त्यतिखेर म उहीँ छु।
7 दिन बसेर औषधि उपचार गरेर अनि त्यो ज्वरो चाहिँ निको भयो मलाई। त्यो चाहिँ एउटा first second third, first year second year third year भन्ने हुन्थ्यो नन्दीरात्रि विद्यालयमा। सेकेन्ड इयरसम्म पढेँ। सेकेन्ड इयरसम्म पढिसकेपछि अब हाम्रो त केही पनि मिल्दैन, किताब किन्ने पनि मिल्दैन, अब खाने पनि मिल्दैन,
सेकेन्ड इयर भन्दाखेरि 8 क्लास पास सर हो।
अनि केही पनि मिल्दैन। अनि के गर्ने, अनि त्यत्तिकै अनि त्यहाँबाट छुट्यो, पढाइ छुट्यो। अनि त्यहाँबाट
बिहा गर्नुभन्दा पहिलाको?
पहिलाको बिहा चाहिँ त्यसपछिबाट उता गइयो, गइसकेपछि घर गयो।
अब बिहा चाहिँ कहिले गर्नुभयो विवाह?
घर गइसकेपछि अनिखेरि बिहा ल केटो हेर्न आउने भनेर भन्यो। अनि हाम्रै नाता पर्ने मान्छे अनि त्यो घिमिरे नै हुनुहुने, हाम्रो पनि नाता पर्ने रहेछ। अनि उनलाई चाहिँ मलाई लिनु पठाएछन्। पठाए। अनि पठाइसकेपछि मैले भने ए ल हेर्ने त हेर्ने त, ल तपाईँ ठिकै छ त, यो केटो मलाई मन परेन भनिदियो भने त म त त्यसै फिर्ता भएर आउनुपर्छ। अनि त्यसो भएपछि म यसरी जान्न भनेर भने। अनि त्यहाँबाट त्यही आउने मान्छे, मलाई लिन आउने मान्छेले नै यदि त्यस्तो गरिकन एक्लै पठाउनु पर्यो भने मेरी छोरी तपाईँलाई बिहे गर्न मिल्दैन, किनभने हाम्रो नाता पर्छ, त्यो मेरी छोरी साटो गरेर भने नि तपाईँलाई एक्लै पठाउँदैन भनेर त्यो जाने मान्छेले भने। त्यो हाम्रो भान्दै कि के भनेर भन्नुहुन्थ्यो, बाले के के भन्नुहुन्थ्यो।
होइन, हाम्रो त्यो भान्दाई भान्जी दिदी, भान्जी दिदीका बुढा हुन्थे
अनि त्यो अनि त्यहाँबाट भनेपछि ल हुन्छ भनेर फेरि अब त्यो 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 बाहिर घुमिरहने के मिलिया लुगा हुन्छन् र दाईका दाईको दौरा, दाईको सौरा, सुरुवाल अनि ऊ गरेर अनिखेर गयौँ। गइसकेपछि अनि चतुर्बाउ भिनाजु भन्छ, चतुर्बाउ भनेर भने माथि ओ डिठाबाको ज्वाइँ क्या, चतुर्बाउ भिनाजुको घरमा त्यहाँ बसेँ। बसिसकेपछि यता यसो हेरेँ, हेरिसकेपछि अब ल हुन्छ भन्नेमा चाहिँ कुरा मिल्यो। कुरा मिलिसकेपछि ल बढीमा 10 जना जन्ती आउनु भनेर कुराकानी भयो। 10 जना त हाम्रो घरकैले पनि बढी हुन्छन्, के गर्ने होला भन्ने भयो। भइसकेपछि त्यो तपाईँहरूको कुरा हो, जे गर्नुपर्छ गर्नुहोस्, 10 जनाभन्दा बढी हुँदैन भन्ने कुरा गरे। गरिसकेपछि ल हुन्छ भनेर अनिखेरि बिहा भएको 24 सालको फागुन होइन, फागुनै हो। त्यसैको पानी ट्याङ्की भर्ने, मोटर चलाएर ट्याङ्की भर्ने, दिनको 3टा ट्याङ्की थिए, ठुल्ठुला ट्याङ्की थिए। त्यो ट्याङ्की भर्थेँ म, ट्याङ्की भर्थेँ। त्यहाँभन्दा अगाडि
काठमाडौँ कुन ठाउँ बस्नुभयो त्यो बेला?
त्यो चाहिँ
नक्सल बस्नु।
नक्सालमा त्यो ट्याङ्की भर्ने चाहिँ त उहाँ मालिक त्यहाँ, अनि म बस्या चाहिँ टङ्गाल नक्सालमा।
मालिकमा।
त्यसपछि अर्को काम कुन के गर्नुभयो?
अनि त्यति गऱ्यो। अनि नन्दीरात्रि विद्यालयमा अनि पढ्न थालेँ बेलुका फेरि।
ए बिहा गरेपछि पनि?
बिहा गरिसकेपछि पनि नै हो पढ्न थालियो, पढ्न पनि थालियो। पढ्न पनि के अब 3 घन्टाको पिरियड हुन्छ, एक ऊ हुन्छ, अब पढ्नलाई अलि गाह्रो पनि हो। अर्का
अनि त्यसको कति वर्षपछि चाहिँ हजुरले विद्युत प्राधिकरणमा पनि काम गर्नुभयो त्यो?
त्योभन्दा पछि मैले 28 सालमै हुनुपर्छ, 28 सालमा भर्ना भएँ विद्युत प्राधिकरणमा।
के त्यसमा चाहिँ नाउँ कसैले भनिदिएको भरमा जागिर पाउँथ्यो कि लोकसेवा आयोग पास गर्नु?
भनिदिएको भरमै पाउँथ्यो त्यति बेर, त्यति गाह्रो थिएन, भनिदिएकै भरमै हो। अनि त्यहाँबाट जागिर खाएँ, जागिर खाएर 3
जागिर चाहिँ कहाँबाट सुरु गर्नुभयो? काठमाडौँबाटै गर्नुभयो कि? हजुर,
काठमाडौँबाटै सुरु गरेको। त्यहाँबाट मलाई त फ्याट्ट पाटन पो पठायो, म पाटन सुन्धरा। अनि यो पनि आइपुग्यो। अनि त्यहाँबाट त्यसपछि चाहिँ बोलाउने भनेर भन्दा नि यो पनि आई।
गाउँबाट म बोलाउनु भयो, जागिर भएपछि बोलाउनु भयो।
अनि नमिनलाई लिएर आएँ। नमिनलाई चाहिँ 19 दिनको छोडेर हिँडेको थिएँ म पहिले, त्योभन्दा अगाडिकै कुरा, 19 दिनको छोडेर हिँडेँ। अनि यो पनि आयो। आइसकेपछि ए त्यस्तै त्यस्तै गएर अनि
अनि त्यो जागिर चाहिँ सुरु गर्दाखेरि पहिला तलब हजुरको कति आउँथ्यो एक महिनामा?
90 रुपियाँ।
अनि त्यता घर चलाउनलाई चाहिँ अब छोरा पनि भर्खर जन्मिएको, अनि घर चलाउन कति लाग्छ?
धेरै मुस्किल थियो, धेरै मुस्किल थियो। अहिले मान्छे त त्यति बेर सजिलो सजिलो, त्यो अहिले त के छ र अहिले मले भनेर भन्छन्। त्यति बेर धेरै गाह्रो थियो, धेरै गाह्रो थियो। मान्छेले भनाइको मतलब 90 रुपियाँ तलबले अब 9 रुपियाँ 7 रुपियाँ त डेढा भाडै थियो। अब बाँकी अब 90 रुपियाँमा के हुन्थ्यो र? 90 रुपियाँ 84 रुपियाँ 18 पैसा आउँथ्यो सञ्चय कोष काटेर। त्यति बेर 84 रुपियाँ 18 पैसा आउँथ्यो। अनि उता तिर्यो, यता एकदम गाह्रो क्या त्यति बेर।
त्यसपछि हजुरको पाटन भन्दा पछि सरुवा कतै भयो कि त्यहीँबाट
पाटनबाट भयो, भइसकेपछि अनिखेरि चाहिँ मैले के गरेँ भनेर भने घर आइयो। घरमा आमा आउनुभयो र घर पुर्याउन म गएँ।
यता बिदा लिएर जानुभयो? बिदा लिएर जानु, हजुर,
बिदा लिएर गएँ। गइसकेपछि अनि आमालाई उहाँ पुर्याएर अनि फर्किएर म आइसकेपछि अनिखेरि त्यो हाकिमसित एउटा ऊ गरेँ मैले, म बिदा लिँदाखेरि चौथो तहको मान्छे आउँछ है, म बिदा लिँदा चौथो तहको मान्छे आएर मेरो सट्टामा काम गर्छ। अब मलाई चाहिँ म एक तह छु त्यति बेर, पहिलो एक तह भने कुल्ली पिउन चौकीदार भने सेम बराबरी हो, त्यतिमा छ। मलाई दुई तह त गरिदेऊ, दुई तह गरिदेऊ न, चार तहको आउँछ म बिदा लिँदाखेरि, मलाई दुई तह गर्नलाई के गाह्रो हो, गर्न सक्ने खालको मान्छेलाई गर भने मैले, दुई तह गरिदिनु न, चार तहको आउँछ भनेर भने मलाई त लाजै मर्नु भइसक्यो। सबैले नमस्कार हजुर भन्छन्, नमस्कार हजुर भन्छन्, अब छ एक तह कति गाह्रो भनेर भने अनि अहिले मिल्दैन भनेर भने। अनि त्यहाँबाट बाहिर आएर एउटा त्यहीँ उसको बाहिरपट्टि बस्ने एउटा खर्लाहरूका आएर खै एउटा पुलिस केप ल्याउनु त ल, मेरो घराइसी कारणले गर्दाखेरि म जागिर खान असमर्थ भएँ, असमर्थ छु, राजीनामा यसै उसबाट राजीनामा होस् भनेर लेखेर दिएँ। किन यसरी तातिएको भट्टराईजी तपाईँ भनेर भने म बाध्यताले, मलाई केही पनि अरू कुरा केही पनि होइन, म बाध्यताले हो, दिने भए त्यो दिनुहोस्, नहुने भए यो चाहिँ लिनुहोस् भनेर भने। अनि 10-12 दिन नै उ गरेन छ क्या, स्वीकृति गरेन छ। किन भनेर भने अब त्यो सस्तो परेको थियो नि त, अफिसलाई त सस्तो परेको थियो नि त, एक तहको मानिसले चार तहको काम गरिरहेको थियो नि त। अनि त्यहाँबाट त्यति भयो। भइसकेपछि अनिखेरि जागिर छोडेर अनिखेरि यो हामी फेरि उहीँ गयौँ, गाउँमै गयौँ।
गाउँ जानुभयो।
गइसके मल्लले नै भनेर ल ल उहीँ हिँड, अब उहीँ हिँडेपछि अब मिले मिल्छ नमिले मिल्दैन भन्यो भने मिल्ने त किन मिल्दैन थियो।
पहिलेको हाकिम
अनिखेर दिनको 5 रुपियाँ खानेमा, दिनको 5 रुपियाँ खानेमा नाम लेखायो, उहाँ जान साथ नाम लेखायो। काम चाहिँ के के ल्यान्डेमा त्यो अफिसको काम के है, यो चिठी त्यहाँ पुर्याउनु त्यहाँ पुर्याउने गर्ने काम गरेँ थोरै समय। अनि त्यहाँबाट पछि गएर ल यहाँ यो उल्लेख भनेर निवेदन लेख भनेर भने, निवेदन लेखेँ, यो यो गरी लेख भनेर भने आफैले लेखेँ, सही गरेँ। अनिखेरि मलाई पनि लिएर आएर रत्न पार्कमा लिएर आएर शङ्कर कृष्ण मल्ल भन्ने थियो एउटा, उसको नेवार, उको क्या के अरे त्यो तैँले पढाए स्कुल के अरे क्षेत्रपाटीको, त्यो क्षेत्रपाटीको स्कुलकै छेउमा तीको चाहिँ थियो शङ्कर कृष्ण मल्ल भन्ने नेवार थियो, त्यहाँ प्रमुख त्यही थियो विद्युत प्राधिकरणको हेड।
क्षेत्रपाटीको
अनि त्यहाँ गएर अनिखेरि उसले ल यो मान्छेलाई गरिदिनु पर्यो, यो मान्छे यस्तो यस्तो छ, मेरो मान्छे हो भनेर उसले भनिसकेपछि अब मल्ल मल्ल भइखाएका नि, तर ऊ छेत्री मल्ल ऊ नेवार मल्ल भए पनि मल्ल त भयो कि मल्ल पनि भयो, फेरि अब त्यो हाकिमै भयो नि हो पनि। अनि त्यहाँबाट त्यही गएर गएर 30 साल 6 महिना 1 गते मैले जागिर सुरु गरेको। अनिखेरि भनौँ न त्रिशुलीमा 15 वर्ष पुगेर 16 लागेपछि हिँडेको त्यहाँबाट।
कति वर्ष बस्नुभयो त्रिशुलीमा चाहिँ? त्यहाँ 15-16 वर्ष बसुन्जेलसम्म यहाँको जागिरले मात्रै आफ्नो पारिवारिक खर्च धान्यो कि
धान्छ त्यहाँ त धान्यो। किन धान्यो भनेर भने त्यहाँ धान्नुको अर्थ छ, सरकारी क्वार्टर पाउने, एउटा भाडा परेन, त्यहाँभन्दा त्यो क्वार्टरभन्दा पछाडिपट्टि जग्गा छ, त्यहाँ तरकारी सरकारी लाउन पाइयो, त्यो पनि हो। अनि त्यहाँभन्दा पछि केही महिनापछि यसले नै व्यापार सुरु गरी,
के व्यापार सुरु गर्नुभएको थियो?
यसले व्यापार सुरु गरी अब त्यो क्या त्यो चक्लेट सक्लेट यता त्यता
किराना सामानहरू यताउति भनौँ,
ऊ मेवा लिने, मेवा भारी लिने अनि चिरा चिरा पारेर बेच्ने, त्यो गर्दाखेरि अब त्यो धेरै नाफा हुन्थ्यो। अनि त्यहाँबाट अनि बदाम सदाम यतै गरेर अनिखेरि त्यहाँबाट त फेरि सजिलो हुँदै गयो।
अनि त्यहाँ अरू थप सन्तानहरू केही भयो कि एकजना मात्रै सन्तान?
अनि त्यही नवीनलाई चाहिँ उहीँबाटै लिएर आएको, गामनाङबाटै यसले लिएर आई।
जेठो छोरा
अनि पछि सन्तोष पछि जन्मेको त्रिशुलीमा जन्मेको।
त्रिशुलीमै? हजुर।
अनि त्यस
अनि त्रिशुली छाडेर काठमाडौँ आउँदाखेरि चाहिँ कहाँ विद्युत प्राधिकरणमै सरुवा भएर आउनुभयो कि?
सरै मागेँ, सरै यता आउनुभन्दा पहिल्यै घर किनेको थियो एउटा 1,45,000मा,
1,45,000 कस्तो घर आयो त्यस्तो?
4 आनाको 4 कोठा भएकै घर आएको नि, ढलान गरेको, यही केशवबारीसित ल्याए त हो नि। अनि त्यो
अनि पछि आउनुभयो,
लिएँ, लिइसकेपछि अनि भाडा परेन, अनि त अलिकति फेरि कता कता मिल्दै गयो, पुग्यो। त्यो पहिलाको
अनि व्यवसाय पनि सुरु गर्नुभयो सँगसँगै कि
व्यवसाय सुरु गरियो, त्यो व्यवसाय सुरु पनि गरियो। अलि पछि गएर चाहिँ व्यवसाय पनि अलि फस्टाउँदै गयो। व्यवसाय यहाँ पसल पनि नजिक नभएका अरू अरू, अनि हाम्रो पसलमा चल्ती पनि धेरै भयो, हुँदै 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 गयो। अनि अहिलेसम्म पनि त्यो छँदैछ।
अहिलेसम्म पनि त जारी छ?
त्यो विरासत कायम छ अहिले।
अहिले चाहिँ भट्टराइको पसल भनेर एकदम पपुलर।
भट्टराइको पसल भनिसकेपछि त्यो गुगलमा के अरे गुगलमा म्यापमा पनि छ रहेछ भट्टराइको पसल भनेर।
गुगल म्यापमा भेटाउँछ। भेटाउँछ। अहिले त 19-20वटा बर्गर हाउसहरूलाई पनि त्यहाँबाट सामान सप्लाई हुन्छ
19-20वटा त्यो उसलाई पनि नातिले सप्लाई गर्छ।
यो भयो। अब
बचपनमा त अब घरमा चाहिँ फेरि के भनेर भने हामी भाइ धेरै, साइलो भाइलाई चाहिँ यहाँ कोक्रामा त्यो डोकामा चाहिँ यसो कपडा राखेर सुताउने, म माथिल्लो गरामा गएर ढुङ्गाले हिर्काउँथेँ अरे, त्यसलाई आँखामा लाग्छ कि लाग्दैन भनेर, यत्रो यत्रो फुचे लाग्छ लाग्दैन भनेर, यसले त मार्ने भयो भनेर मलाई अनिखेरि मावलातिर तार्दैछन् पारी। अनि उहीँ बसेँ, बसिसकेपछि उहीँ खाने। अब त्यो जस्तो मानौँ के अब यस्तो गरेर मोही पारिसकेपछि यहाँ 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 गर्ने, यहाँ यहाँसम्म आउनेसम्म त्यो नुहाउने घिउ के मोही पारेपछि त्यो घिउ यसरी दिने। अनि अलि ठेउके भइसकेपछि यो चाहिँ गोठ कुर्ने भाग, यो झिक्रा टिप्ने, यहाँ बिटो पार्ने, यहाँ राख्ने भाग भनेर मामाले भन्नुहुन्थ्यो। अनि त्यहाँबाट अब
त्यो बेला हजुरबा हजुरआमाको सम्झना,
हजुर हजुरआमा हुनुहुन्थ्यो, हजुरआमा हुनुहुन्थ्यो। हजुरआमा त अब हजुर उहाँहरूको कुरा गरेर त साध्यै छैन, ती अब जिउँदा देउता हुन्। अब त्यो के भन्नु, अब त्यहाँ त त्यो सम्झ्यो भनेदेखि त अलिक अलि कस्तो कस्तो मनमा नरमाइलो महसुस हुन्छ। अब हजुरबा हजुरआमा त हाम्रै घरमै पनि, हजुरबा हजुरआमा हाम्रो घरमा पनि साह्रै हुने खालका हुन्, असल हुन् हाम्रो घरमा। त के थियो भनेर भने मासु ल्याउँदाखेरि घरपट्टिको कुरा है यो, घरपट्टिको कुरा। मासु ल्याउँदाखेरि 1.5 धार्नीभन्दा घटी ल्याउँदैन थिए। 1.5 धार्नी मासु लिएर आयो भने यत्रो कराईमा भुट्ने, अनि भुट्यो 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 निकै भुटिसकेपछि पाकिसकेपछि ल कचौरा ल्यायो भन्ने, कचौरामा केटाकेटीहरूलाई ल तिमीहरूको भनेर आफ्नो आफ्नो कचौरा त्यो ल। र 19वटा थियौँ हामी, 19जना त्यति बेर चाहिँ अलिक कम थियो, नत्र त 26-27 जना पुग्थ्यो। अनि मासु चाहिँ ऊ आफ्ना छोरछोरीलाई धेरै देलान्, अर्काको छोरछोरीलाई चाहिँ कम देलान् भनेर हजुरबाले आफैले बाँड्नुहुन्थ्यो। अनि त्यहाँबाट त्यो कचौरामा चाहिँ मासु चाहिँ आफ्नो भागमा राख्ने, अनिखेरि झोल चाहिँ अनि दिने पछि, र त्यसो गरिकन बाँड्नुहुन्थ्यो। बडा इमान्दारी हो क्या त्यो, कसैले बढी।
अनि यता मामा घरपट्टि चाहिँ
मामा घरपट्टिको कुरा चाहिँ अब मामा घरपट्टिको कुरा त अलि पछिको कुरा हो यो। एक दिन के भयो भनेर भने मामाहरू छुटिसकेपछि कान्छो मामा कहाँ पहिला घर पर्थ्यो, जाँदा जाँदै त्यहाँ गएँ। ए भानिजा आए, ल ल बस, ल भात खाने बेला भएको रहेछ ठिक्क, अनि बस भन्नुभयो। म पल्लो घरमा खान्छु भने ठुलो मामा कहाँ पनि गएँ, त्यही पाटो पर्छ। ठुलो मामा कहाँ जाँदाखेरि ठुलो मामाले पनि ए भानिजा आए ल बस भन्नुभयो, पर खान्छु भने। अनि हजुरबा हजुरआमा बसेको घर अलिकति पर पर्थ्यो, त्यहाँ गयो जाँदाखेरि त त्यो दिन त चाँडै भात खाएर भाँडा घोप्टाइसकेछन्। अनि त्यहाँबाट हजुरआमाले त्यो सम्झिँदाखेरि पनि आँखामा आँसु आउँछ। त्यो एकछिनपछि अनुहार हेरेर ए तेरो त निलो पो छ त अनुहार, तैँले केही खाइनस्, खाएको छैन भन्नुभयो। अनि मैले पनि बताएँ यस्तो यस्तो पर्यो भनेर, ठिक्क ल भनेर चिउरा हो कि सातु हो कि के दिनुभयो, अनि खाएँ। त्यो त्यस्ता थिए बुढाबुढीहरू, तिनीहरूलाई देउता भन्नुपर्छ। म एक्लै हिँडेँ, देवी खोल्सो भरि भएको छ, देवी खोल्सोमा भरि भरि टनाटन भएको छ, छेउछेउमा टेक्दै टेक्दै के के गरिकन भन्ज्याङ निस्केँ, त्यहाँबाट सिमले निस्केँ, अनि राता डाँडा भन्छन् नि, राता डाँडाको डिलमा निस्केँ। डिलमा निस्केपछि अनिखेर रविलालको मतान बगाएको, त्यसपछि ल रविलालको मतान थियो।
तपाईँले चाहिँ हजुरबाहरूबाट कस्तो कस्तो सिक्नु, सबाई एकदम राम्रो सबाई भन्नुहुन्छ भन्ने सुनेको थियौँ हामीले। ल सबाई एक दुईवटा सुनाउनु।
हो, सबाई त आउँछ अलिअलि, ल त्यही गाउँको नाउँको भन्छ।
हजुर भन्नुहोस् त।
कुही भिर म भिर रानी छाँगा लामनाङ, सिन्धुली काभ्रे निवा बटे गामनाङ, बिउ ढुङ्गा ओखलढुङ्गा चप्ले तिलेती, बसेरी बाँकी मैरी चरङ्गे फेदी, चिलङ्खु चितलाङ हलेसीको थान, सैपु सैलुङ डाँडी मैनी दोभान, बिलन्दु काभ्रे अगन्तली तोल्खु, हेटौँडा भीमफेदी सतलुङ मल्खु। त्यहाँबाट के भनेर भनेदेखि अनि ओलाखु बेताली बडहरे चाँगे, चारा भोग दावा दिल्पा छाँगे, मार्लिङ्गेरी तरुलबारी त्रिशुली गैरे, भैँसी खर्क लसुने आरु खर्क पहिरे, जडै जिनुखो जुन बेसी जाँगा, खिका माछा खन्या खर्क सतलको मागा, दिम्बा डाँडा, नाङ्गे डाँडा, लामी डाँडा धोबी, परेव डाँडा, भाता डाँडा, चिउरी डाँडा धोबी, रसनालु शाखा माडी लादुक नोस्पु, गौथले गढवाडी मार्बु फस्पु, ढिकरपुर चैनपुर लामो बगर, ठिन्केपु जतनपुर दामन सहर,
भन्नु
गाईखुर पनौती बटौली दोलखा, नाम्चे नयाँ खोला गेलु सोलप, झाँगा झोली झगरे जलेश्वर सोखु, पाथिभरा मटेनी बिजुलकोटा पोकु, ओलमपुर शिखरपुर जफे ऐबार, ओख्रेनी अर्खौले तामे सतार, चुब्लु चपौली चुइचुम्मा खोटासे, च्यानामा चौरिया धनकुटा बतासे, माधोपुर भोजपुर चौधुवा चुम्लिङ, बुइपा बिनासे नाङडुवा कुमलिङ, झिरी सिक्री लयाटारा बतासे बाम्ती, बाँजागरा बरबोट अमारे माम्ती, जलेश्वर सारस्वर कैलेश्वर नाला, पकरबासा पाटन खोला मन्थली माला, पोलथली झिलथली आरुबटे दिङला, गैराथोको कटुन्जे दरमथली तिङला। मावली हजुरबाले भन्नुहुन्थ्यो यो सबाई, र मैले अनि त्यो सबाई त्यो सुने। सुनिसकेपछि अब मनमा लियो, त्यही भएर
के त्यति भनेकै भरमा सुन्नुभयो कि काहीँ टिप्नुभयो कि?
टिप्ने अलिअलि त टिप्यो, तर धेरै जसो त भनेकै भरमा।
हजुर। अनि यहाँको बुवाले चाहिँ त्यो रामायण महाभारत कृष्ण चरित्र सब कण्ठ पारेर श्लोकहरू पनि भन्नुहुन्थ्यो अरे, त्यस्तो केही श्लोकहरू जान्नु भएन बाबाट?
बाबाट सिकियो अलिकति है। बाबाट सिकिकन पनि कस्तो भयो भने बाले त त्यति बेरै भन्नुहुन्थ्यो 27,000 श्लोक कण्ठ गरे बाले, 27,000 श्लोक कण्ठ गरे। अनि अब ती एकचोटि के भनेर भने एकचोटि त्यो बिहेमा गएको थियौँ, म पनि गएको, बा पनि जानुभएको थियो, र त्यस्तै पर्यो दोहोरी जस्तो पर्यो। पर्दाखेरि ती एउटा फुच्चे फुच्चे केटाहरू छन्, तिनीहरूसित भने अब बाले भन्नुहुन्थ्यो, वायुका गतिले धनञ्जयजीले कस्तो फेरि बोल्यो हाँकेर त्यो रथ त पहुँचाए रथलाई त्यही घरीमा कौरव रहन्थे जहाँ। यो भन्नुहुन्थ्यो यस्तो खालको। अब यो चाहिँ महाभारतको भयो। अब कर्ण व्यर्थ किन यो धन खर्च गर्छौ, भागी नजाऊ कहीँ सामु अवश्य पर्छौ। त्यो कर्णको अधिक उद्यत चालमा भन्छन् ती कर्णसित शल्यजी हाँसिता। सासै पुग्न छोड्यो आजकल। अनि एक दिन हे हनुमान, म रामायणको है यो, एक दिन हे हनुमान म चित्रकूटमा रामका नजिकमा थिएँ, मेरा काखमा सुतेर रघुनाथ हातको तकिया दिए, मेरा लाल दुई पाउदेखि कनकाग आयो र ठुङ्ग्यो जसै, मेरा यी दुई पाउदेखि बहुतै आयो रगत पो तसै। उठी श्री रघुनाथले नजर भो वहीँ थियो काग पनि, फ्याँके एक तृणलिता प्रभुजीले यो काग मार्छु भनी। त्यो काग 14 भुवन डुल्यो र पनि एक पाएन आदर जसै, फर्किआई शरण परी नजर द बाँची गयो काग तसै। गर्छु छ्यार समुद्र सहजै भन्याई राधा धरी, श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताई हनुमान ए वीर पार्तरी, सीताजी कन भेट्दछु म अहिले जान्छु बडो बेगरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ त, रामकै काम निमित्त औँठीसँग लिई जान्छु दूतै हुँ म त।
क्या डर छ र
समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी, चारै पाउ जमिन विषय दसी कुद्या हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरी कर्ण कुद्न बस्दा उपर नजर दि अघिका दुई पाउ दस्ता।
सोझो गराइकन घाँटी कुदे जसै त वायु सरी हुन गए हनुमान तसै त। आकाश मार्ग गरी कुदेर हनुमान उड्थे ती आकाशमा, सीताजी कन भेटी फर्किकन फेर रामचन्द्रका पासमा। पुग्ने अक्कल बल छ छैन यिनको बुझौँ सबै बल भनी, इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाए पनि। जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका, के भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका। भोकी धेर दिन कि म खोजी हिँड्थेँ के कहाँ भनी, पाएँ बल्ल यहाँ मिल्यौ तिमी त एक साह्रै भए खुस पनि। आऊ लौ पस मुखमा जब भनिन् फेरि हनुमान तसै, भन्छन् आज सीता नभेटिकन त पस्दिन मुखमा कसै। हजुरआमा चाहिँ मकै भुटेर उसलाई खाजा दिनलाई, खेतालालाई खाजा दिन डालामा मकै हालेर लिएर जानुभयो। म चाहिँ घरमा बसेको थिएँ खेलेर, एउटा जोगी आयो, अलख भन्यो। अलख भनिसकेपछि मैले कान हेरेँ, कान त यहाँदेखि यहाँसम्म चिरेको रहेछ। ओहो, यस्तो चिर्दाखेरि कति दुख्यो होला, यसलाई त दिनुपर्छ भन्ने मनमा लाग्यो र अनि मकै ल्याएर दिएँ। दुई घोगा मकै, दुई घोगा मकै दिने चलन, एक घोगा दुई घोगा दिने चलन, दुई घोगा ल्याएर दिएँ मैले। अनि पुग्छ यतिले भनेर मैले सोधेँ। कति छ बाबु भनेर भन्यो उसले। मैले भनिसकेपछि मैले भने एक डालो छ भने। त्यो त्यतिले पुग्छ भने, पुग्छ भन्यो। अनि गएर त्यो डालामा मकै घिसार्दै लिएर आएर त्यो मूल ढोकामा लिएर आएर लु थाप्नु भनेर भनेर उसले लुगा थाप्यो, त्यहाँ खन्याइदिएँ मैले मकै र त्यसले लिएर गयो। र अनि त्यत्तिकै भयो, खेतालालाई खाजा पुगेन छ। हजुरआमा फेरि अरू अलिकति मकै भुटेर लानु पऱ्यो, खेतालालाई पुगेन भनेर आउनुभएको। आउँदाखेरि त अब मकै त देख्नु भएन, खै मकै भनेर भन्दाखेरि मैले दिएँ जोगीलाई भने। मैले भनिसकेपछि ए हे जम्मै दिइस् भने दिएँ। ल ल बारे अब। अनि मकै अर्कै खोजेर के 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 कहाँ कहाँबाट त्यहाँ घरमा छँदै थियो मकै झिकेर छोडाएर भुटेर लानुभयो हजुरआमाले। अनि मामा आइपुग्नु, तेरो भानिजले त आज यस्तो यस्तो गरेछ भनेपछि मामा फटाफटी गएर त्यो कता गयो भन्दा यता गयो भनेपछि तल एउटा पौडेल खत्रीको घरमा पुगेर छ। त्यहाँ पुगिसकेपछि अनिखेरि ए के यता के ल्यायो है यता भनेर, ए टुप्पा टुप्पा छोडाएका मकै रहेछन् नि तिमीले त, कहाँबाट ल्यायो भनेपछि दिन्छन् नि हजुर भने, ए सबै मिलाएर पो दिएछन् त तिमीलाई त भनेर भन्नुभयो अरे। भनिसकेपछि अनि दिन्छन् भनेर भन्यो। अनि त्यहाँबाट मामाले त्यस जोगीलाई एक थप्पड यताबाट एक थप्पड यताबाट गाला फुट्ने गरी हिर्काउनु भएछ। हिर्काइसकेपछि अनिखेरि त्यो मकै ए त्यो घरवाला जुन घर थियो त्यो घरवाला कहाँ चाहिँ ले एउटा थुन्से ले त भनेर थुन्से मागेर त्यहीँ जम्मै खनाइदिएर अब यतापट्टि आइस कि तेरो करङमा धुल्याउँछु भनेर त्यसलाई भगाएर त्यही घरवालालाई दिनुभएछ त्यो जम्मै अरू मागेर ल्याएको पनि। र त्यो घटना घटेको छ त्यहाँ।
दुवैजनाले भनेको श्लोक चाहिँ एकदम लय मिलेको छ। सँगसँगै सिक्नु भयो कि अलग अलग समयमा कण्ठ पार्नु भयो कि के त?
होइन, यो कण्ठ त आफ्नो आफ्नो स्वरले पारियो, तर दाजुभाइ भएको नाताले मोटामोटी श्लोक भन्ने स्वर मिल्छ। हाम्रो मात्र होइन, हामी पाँच भाइ छौँ, पाँचै भाइको स्वर मिल्छ।
आजभन्दा अगाडि पनि कहिले यसरी दाजुभाइ बसेर
भनेको छ, भनेको छ, भनेको छ, भने दे पाँच भाइको स्वर मिल्छ र भने पनि छ।
हामीले हरिउनमा रेकर्ड गरेको थियो अलिकति पोहोर ठोकेको थिएँ। त्यो यस्तो भयो क्या, अस्ति उहाँ एउटा के
तर्केर नै के बस्यो, कहाँ कहाँ छिरिया छ तर्केर।
जहाँ भयो नि छिर्यो ल, यसलाई एउटा यो खल्ती हाल एउटा।
त्यो त्यो के के केपी ओलीको त्यो आउँछ भनेर त्यहाँ त्यो सुवाङ नेमाङ होइन,
क्या राम्रो गरी बोल्दो रहेछ त्यो, कति मिठो, मलाई त मन पर्यो त्यो त।
त्यसले ढोगेर भोट ल्यायो के
सुवाङ नेमङ मन पर्यो मैले बोले।
असाध्यै मन पर्यो त्यो फुच्चे सानो अनुहार परेको। अनि
तिमीहरूकै उमेर पनि अहिले छैन होला।
30 वर्षको
ए
छैन, यिनीहरू जतिको छैन। अनि कलिलो केटो, अनि माया लाग्दो, अनि अब के गर्ने है, बाउ पनि माया लाग्दो, बाउ पनि मन पर्दो।
कलिलो छ बाउ खुसी,
हामीले अहिले मर्यो र मन पर्दो भने होइन, हामी पहिलादेखि नै त्यो मर्यो भन्दाखेरि त म त टोलाएँ ठिक्क, कस्तो क्या नमजा भयो भनेर भने।
बाउ खुसी।
बाउ पनि माया लाग्दो, बाउ पनि मन पर्दो। हामीले अहिले मर्यो र मन पर्दो भने होइन, हामी पहिलादेखि नै त्यो मर्यो भन्दाखेरि त म त टोलाएँ ठिक्क, कस्तो क्या नमजा भयो भनेर भने। आराम बसेको। अनि त्यहाँबाट केटाकेटी खेलेर म आएँ। खेलेर आइसकेपछि भोक लाग्यो, भोक लाग्यो भनेर कराएँ। अनि त्यहाँबाट मलाई यहाँ गानो दुखेर कस्तो दुखिरहेछ यसलाई,
आफूलाई भोक लागेर
भोक लागेर यहाँ गानो दुखिरहेछ मलाई पनि भनेर भन्नुभयो।
जानु त
अनि त्यही गानो भए पनि पोलेर खान्थेँ भनेर मैले भनेर भने। भनिसकेपछि ए खाइस नाथे ए भनेर भन्नुभयो हजुरबाले। अब मैले सम्झेँ पिँडालुको गानो भन्ठाने, हजुरबाले चाहिँ अब पेटमा गानो गोला चलेर त्यस्तो भयो भनेर भने त्यो खालको चाहिँ भएको छ।
त्यो चाहिँ
अब त्यो चाहिँ अब गोठमा बस्नुपर्ने। अब गाउँमा बिहे भएको बेलामा अब साइलो र म अब सल्लाह गरेँ, भाइ अब एकजना जनता जानु पर्यो, एकजना गोठो बस्नु पर्यो। अब तँ गोठो बसे म जनता जाने भइगयो, दाइ जनतै जा भन्छस् भने गोठो बस भनेर।
भन्दाखेरि सानोलाई चाहिँ अनि रिसाउनुहुन्थ्यो क्या।
ए कहाँ पहिला त सोचेछ एकछिन त गोरियो, अनि पछि बुझेछ जहिले जे भए नि आफू चाहिँ जनतै जाने भनेर आफ्नो भागमा चाहिँ जनता राख्ने भनेर भन्थ्यो। जनता त मै गएँ जान्ता, फेरि पछि मिलाएर
सानो मामाले मसँग घुम्न हिँड भनेर गाउँमा माथि माथि अलि माथिसम्म घुम्न लिएर जानुभयो साथी। मामा भित्र पसेर गफ गर्न थाल्नुभयो। म चाहिँ बाहिर यसो खाटामा बसेर पालाकुल हेरिरहेको थिएँ। हजुरबाको एउटा बाङ्गो लौरो त्यहाँ देखेँ निधारमा घुसारेको। लौरो चपटी हजुरबाको लौरो चोरेर आएछ कार्कीले भनेर लिएर घर आएँ। घर आइसकेपछि ए हजुरबा त्यो कार्की बुढाले त, त्यो माइला कार्की बुढाले त तपाईँको लौरो त लिएर गएको छन् बुढाले अस्ति आएको बेला। थुक्क नाथे, मैले दिएको लौरो किन आइस? फेरि पछि बुढा आएर हजुरबासँग भनेर अनि लौरो हजुरबाले दिनुभयो। अनि ए भानिज कता छौ हँ, मैले यही हजुरबासँग मागेर लगेँ है भनेर अनि त्यो लौरो फिर्ता गरेको छु। त्यो म केटाकेटी हो, त्यो सम्झना आउँछ मलाई।
बेला खाना बनाइदिए भनेर भन्यो भने अहिलेसम्म पनि यति छ कि हुन त त्यो देउसी खेल्न भनेर गएका थियौँ भट्टराईहरूको, यहीँ नै काठमाडौँकै कुरा, देउसी खेल्न भनेर गएका थियौँ। उहाँ ताचलमा पुगेपछि एउटा भट्टराई रहेछ, राणाजीको जस्तो एकदम ठुलो ए कम्पाउन्ड भएको, घर पनि त्यत्रै भएको। अनि त्यहाँबाट अब कहाँ होटलमा खाउँ भने त्यत्रो मान्छेलाई धेरै पैसा खर्च हुन्छ, अलिकति पैसा बचाउनु पर्ने छ।
45-50 जना
अनि त्यत्रो मान्छे छन्, अब के गर्ने, अब कहाँ खाने होला भन्छन्, कोही बोल्दैनन्। अब मैले चाहिँ के सम्झेँ भनेर भने म कहाँ फोन गर्नु पर्यो भनेर यसलाई फोन गरेँ। ए तँ यतिजना मान्छे छन्, अब तँ खाना बनाउन सक्छस् भनेर भने। अब पर्ने भयो भने त सक्छु नै भनी यही तालले अनिखेरि खाना बनाएर माथिको घरको अगाडिपट्टिको घरमा, सानो घरमा,
सानो घर
ए
अनि त्यहाँबाट स्टोभको चलन, अनि पकाएर अनि उताबाट बसै लिएर गएका नि त हामीहरू त।
फेरि ग्यास थिएन त्यो बेला, स्टोभको चलन थियो।
अनि त्यहाँबाट ए त्यत्रो मान्छेलाई टन्न पकाएर खुवाइएलले।
45-50 जना
अनिखेरि अब मलाई पनि दाजुभाइले खाए, 50जना खाए, 100जनाले खाए नि, केही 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 न केही नि हामीलाई पनि मतलब भएन त्यो। अनि त्यो सबैले गर्दा रहन्छन् दाजुभाइ भने पनि भन्नेको नि जस्तो अलिकति मलाई अहिले कता कता मनमा लाग्छ त्यो।
45-50 जना मान्छे थिए भात खाने। अनि त्यहाँबाट 32-33 मुठा त रायो सागको साग पकायो होइन, दाल पकायो। दाल पहिला 1.5 किलो दाल पकाएर भाँडामा खन्याएर, ठुलो भाँडामा खन्याएर झोल बनायो। झोल बनाएपछि घिउ के को तताइरहनु, घिउै हाल्ने भ्यात्त पारेर आधा माना जति झन्नै दालमा। अनि मान्छे त हुर्र आइपुगिहाले। अब आएपछि अघि दाल म भात पस्किन थालेँ, थाल त थिएँ है हामी कहाँ त 40-50 जनालाई थाल पुग्ने खन्ने थाल अहिले पनि छन्, त्यो बेला पनि थिए। म भात पस्किन लागेँ अनि एउटा पँधेर पारीको केटो पसेर साग र दाल हाल्न लाग्यो। अनि सिसीमा अचार थियो, सिसीको अचार पनि देखाइदिएँ, उसले झिकेर लिएर आएर अर्की केटीले अचार बाँड्न लागि। कोही बारीमा बसेर खाने, कोही भर्याङमा बसेर खाने, कोही कौसीमा बसेर खाने। अनि 5-7 जना चाहिँ बाउहरू काकाहरू पर्ने चाहिँ भित्र हाम्रै कोठामा बस्नुभयो। अनि त्यो साग र भात खाएको अहिले पछि पनि कुरा गर्दै हुनुहुन्छ ऊ होमप्रसाद काका अनि त्यो बाँझाबारीको केटो, त्यो साग र भात त काकी अहिलेसम्म कस्तो मिठो भएको मैले बिर्सेँ होइन भन्छ साग र भात। अनि भात त धेर खाएका होइनन्, 14-15 माना चामल खाएका, मसिना चामल पकाएँ, मसिना चामलमा पनि घिउ हाल्ने के भातमा घिउ हाल्ने, भात त अनि मिठो हुने भइगयो नि। दाल र साग अचार ती तिन थरी गरेर खाँदाखेरि तिनीहरूले अहिले पनि कुरा गर्छन्। नाङ्लामा बदम बेच्ने, अनि त्यो बदम चाहिँ पर इन्टेको डिलमा बा आउँदै मलाई मेरो साथीले गीत गाउँछन् भन्नुहुन्थ्यो। अनि इन्टेको डिलबाट यता लगाएपछि त देखिन्छ नि त आएको, अनि देख्ने बित्तिकै अनिखेरि खुर्क लगाएर भित्र खाटो पनि लगाएर लुकाउने। अनि उहाँलाई खाजासाजा बनायो, खाजा खान्थ्यो। अनि उहाँ हिँड्नुहुन्छ, उहाँको गाडी आउँछ हरन दिँदै आउँदा अनि बाहिर निस्किनुहुन्छ र उहाँ हिँड्नुहुन्छ। अनि हिँडिसकेपछि पर पुगेपछि त्यो नाङ्लो बाहिर राखिहाल्ने। त्यति गर्दा पनि 12-13 रुपियाँ त व्यापार भइ पो हाल्थ्यो।
के के बेच्नु त्यहाँ?
बदम बेच्थ्यो, अनि ऐँठे बनाएर बेच्थ्यो, अनि बदम पुष्टकारी, अनि भोटवास
पुष्टकारी
अचार पनि बनाउनुहुन्थ्यो आलुको
अचार चाहिँ बनाउँदैन थियो, म्यावा स्यावा काटेर अनि चाना पारेर राख्ने, पानी खानेलाई पानी दिने, मिलाएर बेच्ने।
सानो
अनि त्यो बेच्दा बेच्दा बेलुका उहाँ आउँदाखेरि त केही नभए नि 25-30 हजार, 25-30 रुपियाँ त व्यापार भइसक्थ्यो मेरो। त्यो 25-30 रुपियाँ त अहिले त 25-30 हजार जस्तो पो लाग्छ त। त्यति व्यापार हुन्थ्यो। हुँदा त अब मेरो पैसा पनि भयो, अनि बदम पनि भयो, भोटास पनि छ, अनि खानेकुरो पनि छ। पैसा पनि हुँदाखेरि त धेरै दिल खुसी भएन, दिल खुसी भयो। अनि खुसी हुँदाखेरि अनि पछि पछि गएर चाहिँ नि अनि उहाँले नि अलिअलि अलिअलि चक्लेट सक्लेट ल्याइदिनु लाग्नुभयो, चुरोट ल्याइदिनु लाग्नुभयो बजारबाट। अनि सबै थोक गरेर अनि व्यापार गर्दाखेरि त केही नभए नि 300-400 त व्यापार हुन लाग्यो पछि।
महिनामा
महिनामा त दिनमै
दिनु
दिन?
300-400 त व्यापार दिनमै व्यापार भएपछि त त्यो आत्मा त कस्तो हर्कले त खुसी पो हुँदो रहेछ।
अनि तलब चाहिँ ल्याएर हजुरलाई राखिदिनुहुन्थ्यो कि आफै?
पहिला पहिला आफै चलाउनुहुन्थ्यो, के के गर्नुहुन्थ्यो। अनि पछि मेरो कमाइले जितेपछि मात्र दिनु भएको क्या उहाँले।
अनि पछिल्लो अवस्थामा चाहिँ सबै आर्थिक कारोबार चाहिँ हजुरबाटै हुन्थ्यो, त्योभन्दा अगाडि चाहिँ माइलोबाट हुन्थ्यो?
माइलोबाट अलिक के के चाहिन्छ त्यही त्यही अलिअलि किनेर ल्याइदिनुहुन्छ, अब
बानी
यसो यसो चाहियो भने भाउजूले आफूले पुर्याइहाल्ने।
ल्याइदिनुहुन्थ्यो। अनि मेरो पैसाले नै मलाई धान्थ्यो कि मेरो व्यापारले। अनि पछि कुखुरा पाल्यो, 200-300 कुखुरा पाल्यो। कुखुराबाट पनि कुखुराको त्यो सुली बेच्यो पैसै आउँछ, बुढा कुखुरा बेच्यो पैसै आउँछ, अनि अन्डा बेच्यो पैसै आउँछ। बुढा कुखुरा बेच्दाखेरि त पैसा त कहाँबाट कहाँबाट धेरै झरेको जस्तो हुने कि थुप्रो हुने पैसा। एक वर्ष दुई वर्ष हुँदाखेरि त एक वर्षमा त बुढा कुखुरा पनि बेच्नु परिहाल्थ्यो। दुःख त के दुःख हुन्थ्यो, 5 पैसा मुठो साग पाइन्थ्यो, एक माना चामल घोप्ट्यायो पकायो, दुईजना बाँडेर खायो, सुखै हो नि, राम्रै हो नि। अब घरको पहाडको कुरा सम्झिँदा त यहाँ त भातै खान पाइयो नि त, राम्रै तरिकाले खान पाइयो। अब आफूलाई चाहियो भने यसो 5-10 रुपियाँको केही किन्न पनि सकियो आफ्नो पैसाले। अब उहाँ त किन्नु भने पनि ठाम छैन, पैसा पनि हुँदैन। बस्यौँ, अहिले आनन्द छ क्या, बुढाबुढी हुन्जेलसम्म, बुढाबुढी दुईजना हुन्जेलसम्म हामीलाई ढुक्क छ।
अनि तपाईँहरू दुईजना त कता थाइल्यान्ड पनि अनि मलेसिया पनि घुम्न जानुभयो अरे, कस्तो कस्तो भयो त
हो त।
आमै मलेसिया जाँदा घुम्न जाँदाखेरि त चाउरी परेका बुढाबुढी पनि पोटिला भएर आएका खानेले, खानेकुराले
हाम्रो हो
पहिले थाइल्यान्ड होइन,
मलेसिया पहिला थाइल्यान्ड जाए
पहिला थाइल्यान्ड गयो 15 दिन।
थाइल्यान्ड कति दिन घुम्नुभयो? त्यहाँ कहाँ कहाँ लाँदो रहेछ यसो अनुभव सुनाउनु न।
थाइल्यान्ड त्यो ल भन् त त्यो
कता कता अब कहिले कहिले बजारतिर घुमाउनु लग्यो, कहिले
पाचुङ
पाचोङ
राजदरबारमा रात दरबार पनि घुमाउन लगे, कहिले मन्दिर घुमाउन लगे। एक दिन एउटा घरमा खायो भने अर्को दिन अर्को घरमा पुर्याए खुवाउन उहाँका गुरुहरूले।
त्यस्तो किसिमको त होइन,
होइन, बाटा त अब 4 तलासम्मका बाटाहरू ढलान गरेर माथि माथिसम्म गाडी गुड्ने पनि रहेछन्।
यस्तो यस्तो त्यो चाहिँ उसमा
आकाशे
ठाउँ ठाउँमा। अब सम्झिँदाखेरि नै हाम्रो नेपाल पनि त्यति धेरै कम्ती कमजोर त छैन नि त, ठिकै छ, राम्रै छ।
मलेसियामा
राम्रै छ।
उहाँ चाहिँ अब मान्छे पछिका ट्याक्सी कार हुँदो रहेछन्, यहाँ चाहिँ अब मान्छे पछि हुनलाई चाहिँ अब कमाइ कमजोरी भएर होला त्यो चाहिँ नभएको।
त्यहाँको खानेकुरा बाहिरको खानेकुरा खानुभयो खानुभयो कस्तो लाग्यो त्यहाँको?
बाहिरको खानेकुरा प्याकेट खाना आउँदो रहेछ, प्याकेट खाना पनि हामीलाई खुवाए, खायौँ हामीले पनि खायौँ।
समुद्रमा जानुभयो?
समुद्रमा पनि गयौँ, अब दुई तले पानी जहाजमा पनि चढाए, त्यहाँ पनि गयौँ।
हजुर। समुद्रको पानी नुनिलो हुन्छ भने थाहा पाउनुभयो?
नुनिलो पानी हुँदो रहेछ, नुनिलो हुँदो रहेछ। अरूहरूले त नुहाए, मैले चाहिँ नुहाइनँ है पानी समुद्रमा, म चाहिँ नुहाइनँ पानी।
मैले नुहाएँ, च्याट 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 लाग्दो रहेछ।
पहिला थाइल्यान्ड जानुभयो अनि त्यसपछि फेरि मलेसिया जानुभयो नि, फेरि अझै घुम्न रहर लाएर जानुभयो कि मलेसिया कस्तो हुँदो रहेछ भनेर कि?
मलेसिया गएँ,
मलेसिया रहर त लागिहाल्छ नि घुम्नलाई।
कस्तो कस्तो हुँदो रहेछ भनेर पनि त्यो पनि हो, त्यो पनि गयौँ। तर मलेसियामा चाहिँ हामीलाई थाइल्यान्डमा दुई तले बस चढाए गुरुहरूले, मलेसियामा चाहिँ कारै कारमा चढाए है, कारै कारमा चढाए। 12-13वटा कार लिएर आउने, साना केटाकेटीले पनि लिएर आउने, के चलाउन सक्ने हुनेले लिएर आउने। रोड चाहिँ एकदम खाल्टाखुल्टुक छैन है मलेसियामा, राम्रो छ रोड चाहिँ। खानापिनी पनि राम्रो गरे, जे होस् नेपाली मान्छे हुन् भनेर राम्रो गरी खुवाए। खुवाउन चाहिँ आज एक ठाउँमा, भोलि अर्को ठाउँमा, अर्को ठाउँमा, एक ठाउँमा चाहिँ 4 छाक 5 छाक चाहिँ एकै ठाउँमा खुवाए तिनीहरूले। सुत्ने ओर्ने पनि व्यवस्था मिलाएर राम्रोसँग बसाए, खुवाए। अब हाम्रा नेपाली गुरु पनि थिए, उताका गुरु पनि भए। उनीहरूको भाषा नबुझी हाम्रो नेपाली गुरुले भन्छन्, सुन्न पाइन्छ, राम्रो छ।